हेलो हेलो गाइजहरू, आज चाहिँ हामी ह्याप्पी तिहार सबैजनालाई। हामी पनि तिहारको रमझममा यसो यी धानबारीतिर यतातिर जाँदैछ। घाम एकदम लागिरहेको आज, एकदम गर्मी छ गाइजहरू।
चुपचाप लागेर
हाम्रो यात्रा जारी छ, एकदम खतरा। आजको यात्रा चाहिँ हाम्रो एकदम
नुनको यात्रा
मकालु गाउँपालिका सम्मको हो।
मकालु गाउँपालिका आमराङदेखि आज नुन
यो आमराङ बेसीबाट एकदम हिँड्दैछौँ हामी।
भरे आउँछु म देउसी खेल्न, भरे आउँछु देउसी खेल्न।
हामी बेलुका देउसी खेल्न आउने, पैसा 5000 ढ्याम्मै।
अर्को कुरा चाहिँ के भयो, मान्छेको पैसा असुल गर्ने गरी खेल्ने
हामी देउसे त खेल्नै पर्छ नि हो, आजको दिन त देउसे खेल्ने दिन हो गाइजहरू। अनि तपाईँहरू देउसे कतिको खेलिँदैछ? उकालोमा एकदम गाह्रो छ गाइजहरू हिँड्नलाई चाहिँ। अब हिँड्ने चाहिँ एकदम जारी छ। यहाँ भाइहरू दाजुहरूसँग आज यसो आज छुट्टीको मौकामा
है सबैलाई।
तिहारमा यसो रमाइलो हेर्न गएको, कतिको रमाइलो रहेछ गाउँपालिकातिर। गाह्रो छ हिँड्नु लागि। ओ यतातिर त उकालो हिँड्नलाई ढल्लाइबस्छ। आज कति ठाउँ ढल्ने हो को को। आज ढलेको मान्छे पनि देखा पर्छ कतिजना नुन बजारतिर देउसुरे खेल्नेहरू। हिजो एउटा टिकटकमा एउटा आमा अरे, एउटा बाउ, एउटा छोरा, तिनजना जोडिहालेछ उस्तो उस्तो फेरि देउसुरे खेल्ने। भन्नु नआएन देउसुरे देउसुरे भन्छ। त्यस्तो देउसुरे खेल्नको लागि हामी यी ब्याग पनि छ, चामल सामल बोक्ने, पैसा बोक्ने ब्याग पनि बोकिरहेको छ। देउसुरे खेल्नु पनि गएको हामी, देउसुरे पनि खेल्ने हो गाइजहरू। हामी त आज कता कता देउसुरे खेल्नु पाइने, पुरै घरहरू देउसुरे खेलेर एकदम खतरा। ओ कति दामी खोलो हो यो त, यस्तो छ बाटो। हिँड्नु चाहिँ सक्नु पर्छ, तर जता पनि त्यतै छ बाटै बाटो। अब
कताबाट लिएर हिँडे अब यिनीलाई जङ्गल घुमाउन ल्याएको,
जङ्गलै जङ्गल घुमाएर फुत्लुक्कै गाउँमा निकालिदिने।
ए घुम्न आएको हिँड्ने भने जङ्गल घुमाउन ल्याएको भनेको, गाउँ गाउँ पो जानु पर्ने, जङ्गल जङ्गल आउने।
जङ्गल जङ्गल घुमाएर फुत्लुक्कै गाउँमा निकालिदिने हो गाइजहरू दाइहरूलाई। पल्लो डाँडा पल्लो डाँडा कतातिर जाने हो?
मेरो त यहाँ 2500को 100 रुपियाँ निकाल्नु,
मेरो अस्ति 1700को 2 दिनमै गायब।
मेरो यो त्यति बेला 2500 हालेको यो सर्टमा। केक्रा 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 गङ्गोटो गङ्गोटो।
गङ्गटो गङ्गटो हिँड्यो, गङ्गटो बाबु कतातिर हो? गङ्गटो बाबु कता? गङ्गटे बाबु ओ बाबु यतातिर बाबु, बाबु कता हिँड्यो तपाईँ? गङ्गटोले ल पूजा गरिदिइराखेको यहाँ गङ्गटोलाई। ओ फुल चढाएर होला। पुरै गाइजहरू एकदम हिँड्दैछ है लगातार, पुरा कहाँको बाटो हिँड्दैछ कुन ऊ बाटो देखाउँदैछ अगाडि मान्छे।
ल है गाइज हो, आज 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 के अरे
दुई भाइ बाटो कता कता देखाउँछ, हात घुमाइ घुमाइ जङ्गलतिर घुमाउने।
त्यो ज्याकेट लाउनेको छेउमा हिँड्ने चाहिँ त्यो बेहुलो
आज केटी लिनु गएको रे, आज टिकाको दिन टिका लाएर ल्याउने अरे, कसको छोरी ल्याउने हो कुनि। त्यहाँ हात घुमाइ घुमाइ बाटो देखाउँदैछ।
घुमाइ
हामी चाहिँ जन्ती है गाइजहरू, ऊ दुईजना बेहुला र लोखन्दा छ त्यहाँ। हामी
बेहुलाको साथी, हामी चाहिँ पछाडि पछाडि हिँड्ने जन्ती।
ढाका टोपी लाउनु बिर्सिएछ अनि क्याप टोपी लगाइरहेछ बेहुलो त। आज टिका पनि लगाएको छ नि, रातो टिका लगाइरहेछ बेहुलो चाहिँ। त्यो टिका लाउने यता फर्क्यो भने देख्छ नि रातो टिका लाउने बेहुलो चाहिँ। ऊ बेहुलीलाई फोन गर्दैछ, ऊ
यता हेरौँ त, औ यता हेरौँ त, औ को त्यो बेहुलीलाई फोन गर्दैछ।
बेहुली
Left right left right.
Left right गर्दैछ बेहुलो त खतरा। हाम्रो यात्रा यस्तै छ गाइजहरू। अब मेरो मिनी भ्लग चाहिँ धेरै दिनपछि आज यसो निकालिदिएको, कस्तो लाग्छ एकदम हेर्नु होला, तपाईँहरू पनि साथ सपोर्ट गरिदिनु होला गाइजहरू मेरो मिनी भ्लगमा। हाम्रो यात्रा चाहिँ आज नुमसम्म, नुम भनेको कता भन्दाखेरि मकालु गाउँपालिका शङ्खसभाको हो यो। हामी चाहिँ यतातिर घुमघाम चलिरहेछ।
Ward number 5। बेहुला बेहुला बेहुलाको साथीले चाहिँ जुत्तै लाएन,
यता बेहुलालाई जबरजस्ती जुत्ता पेन लगाउनु लाग्यो। अब लोखण्डलाई त के भन्नु छ र, अब बेहुलालाई त जबरजस्ती छ, गाह्रो छ त नि। ए यता हाम्रोतिर त यस्तो झर्ना खोला खोल्सीहरू पाइन्छ गाइसहरू, खत्रै यस्तै छ। हाम्रो यात्रा जारी छ। ए हो गाइसहरू यस्तै छ। यस्तो उकालो बाटो हिँड्नुपर्छ यसरी।
साह्रै सजिलो बाटो पो लिएर आयो।
बेहुलालाई बेहुली त लोड्छ, बेहुलाले बोक्नुपर्छ आज।
बेहुलालाई फतु पार्ने पऱ्यो।
बेहुली त बोक्नुपर्छ त, यस्तोमा त कहाँ हिँड्नु सक्छ अब। हेर्नुहोस् त गाइजहरू, यस्तो उकालो हिँड्नुपर्छ अनि कहाँ हिँड्नु सक्नु।
अस्ति त्यो पानीले सबै बाटो बिगार्दैछ।
पानीले होइन, यो अस्ति दाउरा पल्टाउनेहरू, यो यहाँमा दाउरा काटाएको थियो छिरिङकोले।
ए बाटो त राम्रो भएछ।
त्यो दाउराले पिल्छ अरे नि। अस्ति त जुका कम त लाग्दो थिएन यहाँ त, अस्ति शीत भयो। अस्ति निरजलाई एक दिन यो बाटो ल्याइदिएको त जुकाले माथि गाउँबाट आउँदाखेरि। अहिले नि यो बिहान, अहिले त घाम लाग्यो पनि न लाग्छ नि। ल उकालोतिर मान्छेहरू खतरा छ हिँडाइ, मजाको छ आज।
त्यो जुत्ता भरे बाटो पऱ्यो भने
यता उकालो छिटो छिटो के अरे बाटो चाहिँ छिटो हो, हिँड्नु चाहिँ गाह्रो, सर्टकट बाटो हो यो चाहिँ। गलेर मऱ्यो मान्छे, छिटो आउनु है, छिटो आउनु, त्यहाँ तल तल छ मान्छेहरू।
ह्याप्पी दीपावली।
ह्याप्पी तिहार। हामीलाई त यस्तो तिहार लागेको छ गाइसहरू, यसरी उकालो हिँड्नुपर्छ। तिहार यस्तो लागेको छ कि देउसे खेल्नु जाने,
देउसी टोलीहरू आउँदैछ।
यता बेहुला यता लोहन।
ल
ए बेहुला ढाका टोपी लगाउनु बिर्सेछ, हेर्नु क्या बेहुला आज बिहेमा गएको हामी त, बिहेमा देउसे खेल्नु छोडेर बिहे खानु गएको, बेहुली लिनु गएको बेहुली। यस्तो बाटोमा बेहुली हिँड्यो भने त
बेहुलामा सबैभन्दा पछाडि लास्टमा बेहुला फुट पाइन्ट लगाएका छन्, फुट पाइन्ट लगाएका छन्।
गलेर हैरान भयो है।
सबैभन्दा पछाडि फुट पाइन्ट लगाउने बेहुला छन्।
हाम्रो यस्तो छ कि यात्रा आज उकालो बाटोमा मच्चेको छ। बेहुली लिनु रहरले के को यहाँ उकालोमा हल्का रमाइलो गाइजहरू। हामी चाहिँ यसो आज छुट्टीको दिन, त्यही भएर यसो घुमघाम गर्न हिँडेको गाइजहरू। उकालो खतरा छ, हिँड्न गाह्रो छ। अनि यस्तो यस्तो रुखहरू छ हेर्नु, यत्रो चाहिँ जङ्गलहरू छ।
छल्लीहरू हेर्नु सक्दैन, पछाडिका छल्लीहरू।
पछाडि दुईजना मान्छे नै गायब भयो ल। हिँड्नै सक्दै छैन पछाडि दुईजना चाहिँ। कता छ? ऊ तल छ, तल तल आउँदैछ।
गर्न आउँछ।
हामी देउसी खेल्न आएको, यता बाख्रा पो छ, दान दिने त कस्तो न। हामी आयौँ देउसुरे, हामी देउसे खेल्न आएको देउसुरे।
यो भाइ त काम नलागेको।
खोइ हामीलाई देउसुरेको दान दिन्छ भनेर भाँडा मार्दैछ। यो बाख्राले पो दिन्छ कि क्या हो दान त आज।
No, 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 no.
Deusi खेल्न आएको, यहाँ बाख्रा पो छ। बाख्रा आज हामी यहाँ देउसे खेल्न आएको।
उठायो।
ओ धुलोले हान्छ त देउसुरेलाई त, मान्छेलाई त। फोहोर म त खोल्ने होइन, बस्ने होइन, देउसुरे खेल्ने त खोइ भट्यारे बुढोहरू के भएको न। देउसुरे खेल्न मान्छे ऊ तल त बस्छ, किन भट्याउने देउसुरे
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो।
न लट्ठीले हान्छ घरपेटी आमा।
98 43 30।
ल गाइजहरू
जाँड खाने अरे मोही जाँड होइन, गुजराती भैँसीको मोही
ह्याप्पी तिहार। हाम्रो चाहिँ यता यी सेलरोटी
होइन हो, गुजराती भैँसीको मोही अरे।
यहाँ बस्नु न, यहाँ भिडियो यता बस्नु भनेको। ए हामी त आज तिहारमा यसो सेलरोटी खाँदैछ यतातिर। यता दुईजनालाई आज म दली घरमा ल्याएर जाँड चगाइदिनु, जाँड सेती भैँसीको दुध नि मही
डल्ली भैँसीको।
ए यता तिहारमा केरा खान्छ, हामी चाहिँ सेलरोटी।
अनि चिया त तातो हुन्छ त, अनि चिसो पो खानुपर्ने त।
ए सेलरोटी
देउसी रे
ए तिहारको सेलरोटी
झिलमिली छिल्ला ए तातो रोटी मिल्ला। केला केला ल केला खानु होला, केला राम्रो राम्रो ठुलो ठुलो केला।
केला होइन, सेलरोटी खानु। टिकामा त के अरे तिहारमा त सेलरोटी खानु। सेलरोटी खानु भाइ खाने? ह्याप्पी तिहार। हामी यता सेलरोटी आज चाहिँ हामी सेलरोटी खाँदै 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 लास्टमा
सेल घुमे जस्तै घुम्नु।
तिम्रो रोटी खोज्ने बेला भयो। दुईटा तिहार लागेको थियो भाइ, आज तिमीहरूलाई तिहारै लागेको हो। डल्ली भैँसीको दुध खायो, दुईटा डल्ली भैँसीको दुध। अनि हेर तिम्रो दुई कस्तो लडेको तिहार लागेको छ तिमीहरूलाई डल्ली भैँसीको देउसी खेल्नु भनेर यिनीहरू त जल्दै डल्ली भैँसीको दुध खाँदै यहाँ दुई भाइ। यता चरा मार्नु पऱ्यो नि त, गेटिस मात्रै बोकेर थोरै हुन्छ, गुलेली बोकेको मान्छेले। ऊ पर मान्छेलाई लाग्ला पुर्लुङ्गै ढल्ला फेरि मान्छेहरू। तिम्रो नाम के हो? तिम्रो नाम के हो? दुर्गेश थापा है क्या हो? अनि आज देउसे खेल्न नगएको? देउसे खेलेन? ए अनि तिम्रो बाबा कहाँ गयो?
अन्तरेको हो, म पो अन्तरे त, मेरो छोरा हो त, म पनि अन्तरे हो त नि। तिम्रो बाबा नि अन्तरे हो? हाँ, मेरो मित पो रहेछ। तिम्रो बाबालाई भनिदिनु, मित अङ्कललाई भेटेको थिएँ भन्नु ल, भन्छ? मित बाबालाई भेटेको थिएँ भन्नु ल, भन्छ? हाँ,
यसले त भन्छ
म पनि अन्तरे हो नि त नि। माङसीमाको मित बाबाले बाबा भेटेको थिएँ भन्नु ल, मित बाबा भेटेको थिएँ भन्नु ल, भन्दै भन न। हाँ, बोल न हौ। माङसीमाको मित बाउ भेटेको थिएँ भन्नु ल, अन्तरे अरे भन्नु। हाँ, म गुरुङ हो नि, म पनि अन्तरे हो नि त। अनि यता उँभोदेखि जाने नि त तिमीहरू घरदेखि। तिमीहरू घर कता छ त? माथि बर्को डाँडा छेउमा होइन?
ए ऊ हाम्रो चाहिँ यहीँ माथि।
अँ, अनि मलाई मित बाबा भन्छ, मित बाउ भन्छ मलाई। म पनि अन्तरे हो नि त नि, मैले ढाँटेको होइन त, मित बाउ मित छोरा पो त। म पनि अन्तरे, तिम्रो बाबा पनि अन्तरे, मित बाउ भन्ने ल मलाई। अब मलाई भेट्यो भने मित बाउ भन्छ? हाँ, मित बाउ भन्ने ल भेट्यो भने अब चिन्छ मलाई अर्कोचोटि भेट्यो नि। हाँ,
बाबाको नाम के हो?
म अन्तरे हो, अन्तरे हो मेरो नाम।
हुन्छ नि।
अनि तिम्रो बाउको पनि नाम अन्तरे हो नि त। अनि अन्तरेको त नामै अन्तरे नै हुन्छ त, हो नि। के हो, अन्तरे हो नि त नि ऊ पनि।
अन्तरे त हो नि त, तर नाम
अनि मेरो त अन्तरै हो, राख्दैन म त दुईवटा दुईवटा नाम त। अब अर्कोचोटि भेट्यो नि मित बाबा भन्ने ल, मित बाउ भन्ने मलाई। अन्तरेको छोरा अरे यहाँ।
हाम्रो चाहिँ
हाँ,
होइन यो खोलै खोला
कस्तो जङ्गलमा रोटी खोज्छ त हौ। अनि यो खोला खोला कता गएको यो गाईचोरको? म त झन् त गइन भन्दा मेरो चस्मा लो, मेरो त यहाँ त आज त उतै उतै जाला जस्तो। यो कस्तो खोला खोला बाटो यो कता लगेको यो
कताको खोलै खोला ल्याएँ।
बाटो हो कि खोला हो यो?
खोल्छ खोल्छ।
यो त खोलै खोला पो हिँडायो त हौ यहाँमा पनि। राम राम राम
मान्छेहरू नपत्याउँदै हिँड्दैछ त्यो अगाडितिर, कस्तो छ नि। आउला पल्टेर यता मान्छे सबै सोरेर लान्छ, फेरि पल्ट्यो भने
भरे फेरि थिच्यो भने त उठ्न सक्दैन हामी त फेरि।
सन्जय सेल्फी हान्दा यहाँ यो त्यो बादल निक्लिन्छ यहाँ त।
राम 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 राम।
अलि नजिकबाट अलि माथि र पारीको फोटो दामी आउँदैछ भ्यू त, हिँड्नु सक्दैन यस्तो।
बाँदरको बच्चा त नि
यो मेरो भतिजी केटा रहेछ यहाँ कुद्दैछ यहाँ, अन्तरेको छोरा रे, मेरो मितको छोरा पो रहेछ त यो त।
मित बाबुलाई चिनेन छ त।
के को चिन्छ यस्तो अन्तरे भन्छ, फेरि नाम अर्को अरे, डबल नाम राख्दैछ। तिम्रो बाबाले हो
सानो सानो साथी हो देउसुरे,
देउसुरे खेल्नु गएको मान्छे अरे यहाँ, यो खोल्सातिर देउसुरे देउसुरे भन्दैछ आज यहाँ।
सानो सानो साथी हो देउसुरे। अरे चितुवा मार्छ देउसुरे,
यस्तो पो छ त देउसुरे खेल्नु जाने। हामी त यस्तै भिरतिर लड्दै पड्दै देउसुरे।
आलुले हिँडायो भिरको बाटो देउसुरे।
यो मान्छे कहाँ कुदेको फेरि फोनमा फुलिने र म त यहीँ छ होला त्यो मान्छे भनेर।
ल भेटिन्छ भेटिन्छ के एक्लै कुदेको।
देउसुरे जङ्गलतिर देउसुरे।
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
आज त यो के हो, यो खोल्सातिर देउसुरे छ। यता अमला थियो, अमला अलिकता टिप्नु पर्ने।
ए रास्ता
आयो कस्तो फिलिली बाटो को पर अमला त आमा अम्बक पनि रहेछ गाइजहरू यहाँ पर अमलाको रुख रहेछ। कुरो चाहिँ कति हो न, अमला अमला छ अमला बारीतिर हिँड्यो हामी त अमला चोर्नु। कोदो त नि के मृगले खाइदियो क्या, एउटा पनि छैन त बाला त।
अमला टिपेको हामी त यता कता को कराउँछ, को हु गर्छ। गाइजहरू हेर्नु, अमलाको दानै दाना छ यहाँ त। अमलाई अमला हेर्न कति अमला छ। को हो, को हो? हामी मान्छे हो, मान्छे। हामी अमला टिप्न आएको मान्छे हो, मान्छे होइन गाइजहरू। आमा
No, no, no,
यहाँ एउटा चाहिँ अमला धमाधम टिपेको टिपेको छ। अमला हेर्नु होला, यो अमला चोर्दैछ। अमला चोर हेर्नु होला उहाँहरू, हेर्नु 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 हेर्नु, अमला चोरेको हेर्नु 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 हेर्नु, अमला अमला चोर, अमला चोर हेर्नु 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 हेर्नु, अमला चोरेर सक्यो ए सक्यो, अमला चोरी सक्यो, हेर्नु हेर्नु, अमला चोरी सक्यो, सबै अमला चोरेर सक्यो, हेर्नु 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 हेर्नु, अमला चोरेको हेर्नु, अमला कस्तो फलेको रहेछ एकदम लटरम्म हेर्नु होला। अमला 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 चोर्दैछन् ए, धमाधम अमला चोर्दैछन् ल ए हजुर, अमला चोर्दैछन् ल ए।
अमलाको गाडी देउसी रे देउसी रे, ए अमलाको पोको पारी देउसी रे। आज दीपावलीको दिन अब हामी चाहिँ यसो अमला समला खान भातमिलो टिप्न यताउति आइरहेको छौँ। अब यही हाम्रो देउसी त्यतातिर छ, आज टिका पनि
हाम्रो देउसी खाइने अमला भात अमलाको रुख देउसी रे, अमला टिप्ने देउसी रे।
देउसी। ए राम्ररी भन देउसी, ए छोरा मिलाइकन
गोली भन्ने गाइज यहाँ अमलाले गोली भन्नु ल।
धन्न है।
देउसीले खेल्ने अमला घाँटी
ए छोरा मिलाइकन, ए सुन सुन भाइ हो, ए रुख पड्काउँदैन है फेरि। भतमिलो भतमिलो खाने बेला भएको छैन।
देउसीले कहाँ के हो कि कहाँ त गाइजहरू हेर्नुहोस्, अलि यतापट्टि आएर
ए भतमिलाको रुख,
गाइजहरू, हामी भक्याम्रो रुखमा देउसीले, हामी
ए भतमिलाको बोट,
देउसीले त राम्रो
भतमिलो खाने बेला भएर नि पाक्दा चाहिँ रातो हुन्छ,
मैले खाँदा
भतमिलो पाक्दा त रातो हुन्छ नि।
मेरो हेर कति लाग्यो यहाँ उ गरेर मरेर काठको
अब त एकदमै जायो। एउटा भाइले भतमिलो लिएर आयो रुखबाट,
भक्याम्रो टिप्नु गएको गाइजहरू हेर्नु मेरो यहाँ यो कपडा के भयो, यहाँ जुत्ता के हो, यो के लाग्यो लाग्यो हेर्न गाइजहरू, यस्तो दुःख छ कि यस्तो टिप्नु गएको।
भतमिलो भकमिलो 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 तपाईँको यहाँ गाडीमा हिँडेको। ल जाउँ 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 जाउँ।
यहाँ खुट्टा हेर्नु, खुट्टा मेरो यो के लाग्यो यस्तो, यो कति टिप्ने
ए हेर मेरो खत्तम भयो नि।
मेरो खुट्टा मऱ्यो गाइजहरू। यो भक्याम्रो टिप्नु गएको हेर्नु नि, मेरो खुट्टा हेर्नुहोस् मेरो आज हालत। आमामा क्या यता अमला चोरहरू यता हेर्नु, अर्का जङ्गलमा गएर भाँचेर के गर्न आँटेको पनि यतातिर मलाई चोर, यो भक्याम्रो चोरहरू आज कहाँ यो देउसुरे खेल्ने बेलामा यो के चोर्नु हिँडेको खै कोही पनि। म त ढुक्क परिसक्यो। हेर्नु चोरेर मेरो पुरो यहाँ टिप्नु पर्छ, माथिबाट तोडेको मलाई मेरो एउटा सिङ्गल फोटो निकालेर त भक्नु लाग्यो। यहाँ फोटो
फोटो
गाइजहरू हेर्नु ल, आजको दिन हेर्नु ल, देउसी खेल्दा यस्तो भयो, के हो के हो, किन अर्को यो हालत भयो, जाँदा जाँदैन ल। यस्तो हालत चाहिँ नबनाउनु होला गाइजहरू, तपाईँ देउसी खेलेर पनि राम्रो देउसी खेल्नु होला। यस्तो यो टिपेर आउँदैन, यो हालत भएको के यो यस्तो चोर्नु पर्ने हो। गाइजहरू यस्तो छ है मेरो हालत, कहाँ जानु जाँदैन, कस्तो खतम यस्तो हालेको यो यस्तो हालत छ गाइजहरू। तपाईँ देउसी खेल्नु रमाइलो गर्नु त जङ्गलमा नपस्नु है चोर भएर। हामी चाहिँ यो अमला होइन, अमला यो चोर्नु जाँदाखेरि यस्तो हालत छ गाइजहरू।
है।
गाइजहरू ल यस्तो छ है, हामी चाहिँ अलैँची बारीतिर अमला चोरेर यता भक्याम्लो हाम्रो गाइजहरू सबै अगाडि भागिसक्यो। म त यता कुरो टिप्दा र के टिप्दा को के ने केमा लाउनु? अझ झुम्पा किन पुग्यो त, दाना बनाएर झोलामा हाल न। मैले अघि नै हालेँ, बहिनीलाई पनि लगिदिनु भने नि हुन्न, भित्रै ठुलैमा। गाउँघरतिर पुरै कोदो कोदो बारीतिर गाइजहरू हेर्नुहोस् यहाँ यतातिर कोदो ढकामका कोदो खुलेर दाना लाग्नु बाँकी सोधिनँ त म त। आमा एकदम भ्यू त एकदम दामी आएको छ गाइजहरू आज त। आमा हो कस्तो दामी छ गाइजहरू, सबैजना यहाँ पर पर जाँदैछ। हामी यहाँ तल बेसीबाट आएको, हामी अब माथि नुन डाँडातिर गएको। आज यस्तो गाउँघरतिर घुमघाम गाइजहरू। मैले त हेरेको छैन अघि एउटा त देख्यो तल त्यो घरमा, अर्को हेर्नु साथी सुत्यो अरे, कस्तो देख्यो। सबजना भेटेर कहाँ पुग्यो अन्त? रनिङ हाने क्या रनिङ कहाँतिर गयो यिनीहरू?
कता हो?
अम्बक हेर्न कस्तो मिठो छ। कोही रुखको मिठो हुन्छ, कोही मिठो हुँदैन। अम्बक चोर्ने अरे, अम्बक चोर्ने, अम्बक चोरी हुँदैछ गाइजहरू। अम्बक अम्बक चोरी, यता अम्बक चोर्ने, कत्रो कत्रो अम्बक चोर्ने, कत्रो कत्रो अम्बक चोर्ने लग्छु के अरे। औँलाको दाना बोल्छु, अम्बक चोर्दै अमिलोले दाँत साँत दुखेर भकाम्रो त भयो। अम्बक पर्नु त छैन क्या, पर्नु छैन क्या। खै बुढोहरू यहाँ फेरि गइसक्यो। झर्को पनि अम्बक झर्छ कहाँको मान्छेले झोला छ नि सानो। ओ कार्की दाइ कता? ओ प्रमोद, साथीहरू सबै कता कता गएको छ। साइकल गाउँघरतिर आम्मामा बाटो पनि कहाँ आउँछ
फर्किसकेको मान्छे।
म चाहिँ यतै छु है, यतातिर छु है। हाम्रो कार्की दाइ त कता छ कुन त पछाडि हल्का हल्का यत्रो सानो देख्छ, कता हो खै कतातिर छ?
हल्का हल्का हल्लाउँदै गर्नु न। गुड।
यतातिर पो रहेछ। म त कहाँ छ भने त
अलिक अलिक फ्ल्यास चलाएर
यो घाममा यस्तै हो क्या, भरे राम्रो देख्छ।
भरे भरे आउँछ राम्रो।
गाइजहरू हामी चाहिँ तल बेसीबाट डाँडा आइपुग्न आँटेको गाइजहरू। अनि मान्छेहरू अनि त्यो कस्तो बेजतै बनाइदिएछ। कहाँ लान्छ यता उता चाहिँ? उँधो अरू पनि लाँदैन मरन। अनि यतातिर लगिरहेको छ त, यो माथि डाँडामा चाहिँ लगेर छ हौ।
बरडाँडा, यो बरडाँडा,
बडाँडा होइन, बडाँडा बुढो मान्छे कहाँ फोनमा ठुल्ठी हुँदैछ।
ओ बरडाँडा है बरडाँडा।
बडाँडा बडाँडा, हामी बडाँडातिर जाँदैछु गाइजहरू। हुँदैन हौ त्यो डाँडा।
होइन, के भएर लड्नु भएको यहाँ?
ओ माइजू के गरेको यहाँ?
के भयो?
अनि खाजा खाएर यता
कस्तो मातेको त अनि?
कहाँ लगेको छ? यहाँ माथि
हाम्रो मैजू यार यहाँ तिहार लागेर के भएको? अनि कहाँ त्यस्तो सुतेको त चालो?
प्यार लागेछ।
अनि यहाँ चाहिँ मान्छे यहीँ छ त। नुम गएको नुम कस्तो यस्तो काम भनेको
हजुर
होइन सर। यतै डाँडातिर आएको हावा खानु, गर्मी भएर पानी खानु।
गर्मीले मलाई त
के खनेर सकेको नि खाजा खाँदैछन् सकेर आएर।
खनेर सक्यो होला उयो के अरे देउसी हान्दै गइरहेको सकेर पनि आएको। यता डाँडा सकेर नि हामी चाहिँ बर डाँडातिर आइपुग्यो। हामी यता डाँडातिर यस्तो भ्यू चाहिँ दामी आउँछ कि ढुङ्गाले हान्दा नि थियो यार फेरि। बर डाँडा गाइजहरू चाहिँ बरको रुख यहाँ चाहिँ आज एकजना दाईको मर्नु के भन्छ भएको रहेछ। त्यसलाई सबैजनामा हार्दिक श्रद्धाञ्जली छ गाइजहरू। दुःखको घटना एकदम रमाइलो देउसे भैलो खेल्ने बेलामा दुःखको घटना भएको रहेछ गाइजहरू यहीँ आराम गाउँमा। त्यही भएर यतातिर
हाम्रो त फोटो आउनु कि भाइ।
यता भेना चाहिँ खतरा यहाँ डन भएर बसिरहेको छ है। चस्मा मेरो अर्को उयो ठुलो भयो क्या, त्यही भएर मैले
ढुङ्गा खिचेर खाँदैन।
ढुङ्गा मारेर खिचाउन। ल गाइजहरू आज चाहिँ यतातिर छ पुरै, यहाँ बर डाँडातिर
ओ बुढो
बुढो कता छ हौ? बुढो कता गफ लगाइरहेको होला?
8-10 मिनट लगाएर खुवाउने आफू।
खातारी पुगेर आउने त्यसलाई
अनि के छ सब ठिकठाक होला नि? खै बुढोको जाउँ।
हामी गएको। ओइ प्रमोद, ओइ प्रमोद, ओइ। यो चाहिँ आमराङको बरको डाँडा भन्छ गाइजहरू, बर डाँडा। बर डाँडातिर पुरै यता हामी चाहिँ यहाँ तल बेसीबाट आएको। यस्तो बादलै बादलले ढाकेको छ आज चाहिँ पुरा भ्यू एकदम दामी छ गाइजहरू। यस्तो दामी भ्यू छ कि आज आम्मामा। हामी चाहिँ पुग्नुपर्ने त्यहाँ पुग्नुपर्ने हो, अहिले यतातिर घुम्दैछ। एकदम बादलै बादलले ढाकेको ठाउँ छ एकदम। आज बर डाँडातिर मान्छेको घुइँचो लागिरहेको छ। यहाँ चाहिँ बर डाँडाको एकदम घुइँचो लागिरहेको छ गाइजहरू आज। गाइजहरू मौसम चाहिँ एकदम फोटो खिच्नु न। हाम्रो यात्रा यस्तो गाह्रो छ कि आज घाम लागेर एकदम चलिरहेको छ हाम्रो यात्रा चाहिँ धकाधक। यसरी
हावाले राम्रो रहेछ।
परको धानबारी आओस्। आमामा भ्यू त पछाडि मान्छे त कालो देख्छ, भ्यू चाहिँ दामी। यो चाहिँ आमराङ गाउँ र नुम बजारको बिचको एकदम एकदम ठुलो भिर हो गाइजहरू। यहाँ यता त गाडीको बाटो छ, यहाँ पर चाहिँ भर्खर अस्ति पहिरो झरेर बाटो नै बन्द भएको रहेछ। अहिले चाहिँ मान्छे मात्रै हिँड्नको लागि पनि गाह्रै छ गाइजहरू। हामी चाहिँ आज नुम बजार हिँडेको, अब नुम बजार पुग्न पनि गाह्रै छ, टाढो छ, यस्तो भिर कटेर जानुपर्छ गाइजहरू। आजको भ्यू चाहिँ एकदम सुन्दर सुन्दर छ है हाम्रोतिरको। यस्तो दामी दामी अब गाडीमा हिँड्यो भने यस्तो भ्यू हेर्न मुस्किलै हुन्छ गाइजहरू। त्यही भएर हामी त 11 नम्बरमा गाइजहरू, 11 नम्बरमा हिँडेपछि यस्तो दामी दामी भ्यू हेर्दै हिँड्नु पाउँछ कि आफ्नो मन पनि एकदम शान्त हुन्छ। अनि तपाईँहरू पनि यस्तै भ्यू हेर्नुको लागि मन छ भने त्यो गाडी बाइक छोड्नु, 11 नम्बरमा दगुर्नु। ओके, हामी त 11 नम्बरमा यस्तो दगुर्दैछ कि आजको दिनमा। यता भाइ हिँड्दैछ, भाइलाई यत्रो ज्याकेट लगाएको हिँड्दैछ यतातिर।
जाडो छ, जाडो
घाम पनि लागिरहेको छ, यता जाडो लाग्दैछ। यस्तै छ यो पहाडको ठाउँ हो। जाडो सिजन आइसकेको गाइजहरू, एकदम चिसो बढ्दैछ। अनि तपाईँहरू पनि न्यानो न्यानो कपडा लगाएर हिँड्नु होला। अब चिसो मौसममा चिसो लाग्ने एकदम खतरा छ। अनि हेर्नुहोस् यहाँ पर चाहिँ अहिले मान्छे हिँड्नुको लागि चाहिँ बाँसको साइडमा भाटा लगाएर राखेको छ। मेसिन पनि छ यहाँ बाटो बनाउनु लागि। अनि अब यहाँ त बाटो त खासै बन्ने जस्तो छैन त, अनि त्यहाँ त कहाँ बनिन्छ, त्यो खन्नु त अनि फेरि खन्नुपर्ने भएछ। त्यो उयो के अरे उपर मान्छे बिचमा त हेर न, त्यहाँ छैन त ठाउँै, पुरा मेसिन यहाँ छ। बाटो यहाँ गाह्रो छ गाइजहरू। ब्याक साइड देखाउन चाहन्छु तपाईँहरूलाई म। आजको भ्यू चाहिँ हेर्नुहोस् त कति दामी, आमा बादलले कति दामी देखेको छ कि कोदोबारीतिर बादल त हेर्नु कस्तो दामी देखेको टक्क। यस्तो पहाड हेर्दा आमामा यति माथिदेखि झरेको छ। अहिले चाहिँ यहाँ मान्छेको लागि केटाकेटीहरू डरमर्दो छ गाइजहरू यहाँ यस्तो ठाउँबाट हिँड्नको लागि। अब हाम्रा गाउँको स्कुलहरू हिँड्नको लागि पनि यस्तो बाटोमा हिँड्नुपर्छ। पहिला पनि यति बाटो रोकेको थियो, अहिले पनि त्यत्तिकै बाटो जस्तै छ बिचमा। पहिला नै अलिक उताले नै रोकेको नि त, यस्तो छ। यस्तो भिरको बाटो हिँडेर जानुपर्छ गाइजहरू। यस्तै छ हाम्रो यात्रा। अनि अब तपाईँहरूलाई म हाम्रो गाउँपालिका नुम बजार मक्काल गाउँपालिका पनि तपाईँहरूलाई देखाउन जाँदैछु गाइजहरू। अब ठ्याक्कै
के होला माथि
होला के छ यो त कटुस होइन, कटुस हो यो त उयो हो, अर्को यो त खाँदैन। यो कटुस होइन गाइजहरू, यो त अर्को खालको ठुलो कटुस, यो त खाँदैन। यो हाम्रोतिर अर्खोला भन्छ, तर अलिक ठुल्ठुलो हुन्छ यो त, यो होइन, तितो हुन्छ, यो त खाँदैन। दाना छ है तर यो कटुस होइन नि, यो कटुस होइन नि,
पाउँछ
तितो हुन्छ यो कटुस होइन नि,
होइन चिलाउने के अरे चिलाउनेको गेडा हो क्या?
होइन कटुसै जस्तो हुन्छ तर यो खाने खालको होइन क्या।
तितो छ हौ, तितो।
त्यही त यो कटुस होइन कि, तर कटुस जस्तै हो यो, हुन्छ तर खाँदैन, यो खाने खालको होइन।
तितो हुन्छ, तितो हुन्छ, तितो तितो।
यो हाम्रोतिर यतातिर हाम्रोतिर अलिक ठुल्ठुलो पाउँछ यो त, तर यहाँ सानो सानो रहेछ यो होइन।
तर ठ्याक्कै कटु जस्तो भित्र।
हाम्रोतिर योभन्दा ठुल्ठुलो पाउँछ अर्को, नर्सी भन्छ हामी चाहिँ, यो फ्ल्याट भन्छ यसलाई त, फ्ल्याटको गेडा हो, फ्ल्याटको दाना यो
फलात्तै फलात्तै भन्छ।
घाँस खान्छ यसको, गाई बस्तुलाई घाँस काट्छ। फ्ल्याट हो, फ्ल्याट, फ्ल्याट होइन, फ्ल्याट,
टिकटकमा भन्छ नि फलात्तै।
फ्ल्याट त होइन, फ्ल्याट हो, फ्ल्याटको दाना हो गाइजहरू।
फ्ल्याटको दाना
यो चाहिँ यो खाइँदैन। अनि अर्को कटुस भन्ने चाहिँ खान्छ, यो कटुस होइन।
यो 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 खायो भने मुखै फलात्तै हुन्छ।
यो खायो भने त मुखै फ्ल्याटै फ्ल्याटै हुन्छ, कुन के के हुन्छ, अब खाएर चेक गर्नुपर्छ।
अनि तितो हुन्छ, अनि मुख पाकिन्छ, अनि फलात्तै भएन।
आजको यात्रा गर्ने मान्छेहरू यस्तो छ, लाइन टु लाइन हाम्रो लाइन जारी छ। यो फ्ल्याटै दाना त के काम, कटुसको दाना त यहाँ पर पर त पाइन्छ।
डरै लाग्ला जस्तो भयो।
अनि अर्को हुन्छ एउटा अर्खोला भन्ने, त्यो चाहिँ बोइल गरेर खानु सक्छ गाइजहरू, त्यो भने यत्रो ठुल्ठुलो हुन्छ। अनि अहिले यो यहाँतिर चाहिँ छैन। जङ्गल घुमेर आएको जस्तो छ गाइजहरू, केटाहरू पुरा उलुलुलुलु गर्छ। आज तिहार लागेर सबै केटाहरू उलुलुलुलु गर्छ। यो भिरतिर ह्याप्पी तिहार, यो पहाड जतिलाई ह्याप्पी तिहार, सबै तिहार मजाले मनाउनु होला।
त्यो माथि भिर पनि निकाल्नु न भिरहरू।
यो भिरहरूलाई नि ह्याप्पी तिहार है, मान्छेलाई मात्रै कति तिहार ह्याप्पी तिहार भन्ने।
गुरुङ सेलो गाउनु होला भन्न,
यता ह्याप्पी तिहार छ्याजलो गाइजहरू, हाम्रो गुरुङ साथीहरूले चाहिँ यसो गुरुङ भाषामा कमेन्ट गर्नु होला।
म गुरुङ साइलाको टिकटक भन्न।
हामी चाहिँ गाउँले गुरुङ केटो हो, गुरुङ केटो, गुरुङ केटो, गुरुङ केटो, गुरुङ केटोको एकदम मिनी भ्लगहरू तपाईँहरूले एकदम मजाले हेर्नुहोला, कस्तो लाग्छ, एकदम
म गुरु साइलाको नाति, गुरु साइलाको भतिजो।
तिहारले पत्याएका छैनन् है, पत्याउँ है, पत्याउँ।
सन्देशमूलक कुरा भनिदिनु होला, कमेन्ट गर्नुहोला।
यो केटो होइन, यो गुरुङको केटो होइन।
अनि यस्तो बाटोतिर हिँड्न मजा आउँछ। आज देउसे भैलो खेल्ने मान्छे कस्तो बेहुला ननाचेको हौ, देउसे भैलो चल्दै छैन।
ओ बेहुला नाच्नु नाच्नु,
अनि किन बेहुलालाई बाइकमा लान्दा हुन्थ्यो, बेहुला हेरेको हेरेको भए बाइकमा जानु मन थियो
बेहुलालाई भिराएर ल्याइदियो
खाइ खाना मेरा
होला,
बेहुला नाच्दैछ।
खाइ
बेहुली छिटो भेट्छ है भनेर जानु भन्थ्यो होला बाइकमा, बाइककोलाई लगेन, हेरेको हेरेकै हामी त हेरेको हेरेको।
हेरेको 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 हेरेको।
बेहुला धेरै खुसी छ है।
भनेर मान्नु परेको কথা। आज
यो आउनुहुन्छ त
हाम्रो यता मुख्यमन्त्रीको भाइ उता मन्त्रीलाई हिँडाएर हामी एकदम ठुलो मान्छे बनिरहेको गाई।
मन्त्री पछाडि आउँछ नि त,
हामीलाई पार्टी खुवाउँछ क्या
हामी गाड हो,
गाँडो।
तिहार होइन, तिहार मान्नु
आमा पुरानो तिहार लागेको छैन क्या, अहिले पो सामान बोकेर हिँड्दैछ त।
हामी एउटा
अनि सामान चाहिँ कता बोकेर हिँड्यो अहिले?
अनि सामान आइपुगेन त भाइ।
हो र, मलाई त थाहै छैन। त्यो के अरे पर्खी भ्लग भन्नेले ए क्याप्पी बा हामीलाई बाह्र यहाँ त यस्तो ठुलो पहाड भएको रहेछ, यस्तो बाटो पुरै बाटो बिग्रेको छ गाइस। यो चाहिँ मकालु गाउँपालिका 5 नम्बर वार्डको घुम अनि आमराङ गाउँको बिचको बाटो।
हिँड्नु पनि गाह्रो थियो, अहिले चाहिँ मान्छे हिँड्ने चाहिँ बनाएको रहेछ। खासै यहाँसम्म चाहिँ ठिकै छ, रोडै बनेको छ, त्यहाँबाट उता चाहिँ अब गाह्रै छ बाटो बनिनुको लागि। यस्तो ठाउँ छ गाइज, हेर्नुहोस् यत्रो हिल छ।
गजबको रहेछ यार। त्यस्तो डर लाग्दो रहेछ।
बाख्रा
काटेन अस्ति दसैँमा मान्छे काटेन,
खसी काट्ने होइन, खसी काट्नु मस्त।
काका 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 हो, यो केटाले क्या पो गर्छ हौ? आधा राम्रो मान्छे होइन रहेछ।
राम्रो मान्छे छैन। लुम बजार घुमेर आइसक्यो, हामी लुम बजार घुम्नु जाँदैछ है।
अनि हो, अनि हो, तिमीहरू क्या पो गर्छ हौ यस्तो?
हामीलाई त कसले नि हेरेन, धन्य भएको।
फोटो उठिन्छ, पिक्चर बनाउँछ।
परेछ है। तिमीहरूले यस्तो काम त जान्नु हुँदैन नि हौ।
हे भगवान, मलाई त बचाऊ, यस्तो हेरेर मैले भाग्यो, मलाई हेरेर
यो
गुरुङनीको केटो भए पो हेर्दैन, गुरुङको भए पो हेर्छ।
ए भगवान, मलाई कसले हेर्दैन, कसैले हेर्दैन मलाई।
होइन, त्यो होइन, नेपाली गुरुङ हो यो।
यो सोसिनीहरूले त
नेपाली गुरुङ हो।
हेरेन हामीलाई त, हामी त ढुङ्गै मर्ने हो।
तपाईँको मुखमा हिँड्दा 3 घन्टाको बाटो आज 6 घन्टा लाग्यो तपाईँको मुखमा।
हेर्नुहोस् स्वर्ग, स्वर्ग हेर्नुहोस्। तपाईँहरूले कहिले देख्नु भएको छ यस्तो स्वर्ग?
काठबारीको स्वर्ग यही हो, लोकसभाको स्वर्ग भन्नु।
यो स्वर्ग यस्तो दामी छ। स्वर्ग हेर्ने गाइजहरू, स्वर्ग हेर्ने हो। सर कति दामी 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 स्वर्ग। ए यहाँ त यस्तो बनाउ, हामी स्वर्गभित्र एकदम पुरै गायब हुन आँटेको छ गाइजहरू। खोज्नु चाहिँ आउँदा पनि भेटिँदैन होला। बेहुलो, ऊ बेहुलो मान्छे टिका लगायो भन्दैछ, अब बेहुली लिनु गएको मान्छे टिका लगायो भनेर सोध्छ, कस्तो मान्छे हो। बेहुली लिनु गएको मान्छेले आज बेहुली टिका नाम राख्नुपर्छ। बेहुली टिका मान्छे, बेहुली टिका मान्छे,
भाइ टिका होइन, बेहुली टिका।
बेहुली टिका मान्छे अमला खानुपर्छ। अमला सन्जयलाई
अमलाले टार्न खोजेको अरू
अमला, यो अमला होइन, यो तपाईँहरूलाई मोमोको डल्ला सम्झेर खाँदा पनि हुन्छ गाइजहरू। अब यत्रो मुख्यमन्त्री अनि के अरे अर्को यस्तो सांसद मन्त्रीहरूसँग हिँडेपछि मोमोको टेन्सनै नगर्दा हुन्छ कि।
आएन भने
हामी चाहिँ यस्तो आज मन्त्रीहरू हिँडेको छ कि दुईजना, हामी मन्त्रीहरूसँग हिँडेको छ गाइजहरू। तपाईँहरू नडराउँदा हुन्छ क्या। हामी कहीँ, हामी जेन्जीभन्दा अलिकता ठुलो कि कसले गोटी हान्दैन, हामी यो मन्त्रीहरूसँग हिँडेको छ गाइजहरू, मन्त्रीसँग डराउनु पर्दैन। अमला खाएर अमला काण्ड चाहिँ नगर्नु गाइजहरू। दुईजना मन्त्रीहरू छ, मुख्यमन्त्री र के हो सांसद मन्त्री। अमला खाएर अमला काण्ड नगर्नु होला, अमला जति पनि खान सक्नुहुन्छ। फेरि अमला खाएर बच्चा जन्मिने छैन, यता अमला खाने उता बच्चा जन्मिने। यो पहिलो सालको घटना हो, त्यो घटना दोहोरिनु हुँदैन गाइजहरू। म त टोकिहाल्छ चक्लेटहरू जस्तो, मेरो दाँत कुदेर सबै सकिसक्यो, पुरिङ पुरिङ हुन्छ दाँत। पानी पानी
पानी आउँदैछ, पानी आउँदैछ
पानी आउँदैछ उता, पानी
आकाशबाट होइन,
झर्नाबाट पानी झरिरहेको छ।
हे भगवान, यो सोचिनेले मलाई हेरेन, म त नसुनेको। हे भगवान, मलाई सोचिनेले हेरेन, म त
मलाई कसले हेरेन, यो बिहा पनि गयो,
मैले हानेको कुदिहाल्नु रहेछ।
धान
थाक्यो थाक्यो, हामीलाई त बाटो बाटो थाक्यो।
काट्नुलाई बेहुलाको
यो दाजुहरू
भएन नि बात।
ए बेहुला दाजु उता ल, बेहुला दाजु तपाईँको त भुइँसा आएन त, बेहुला दाजुले त, बेहुला दाजु आज कहाँ खोज्न?
बेहुलाको साथ फेरि हामी चाहिँ
भाई मारो मुझे, मारो मारो मुझे, मारो।
बेहुलाको लागि त कोट छँदैछ।
यो बेहुला कता भागेको? यता यता यता। बेहुला मान्छे भागेर आज कहाँ पुग्ने हो? हामी नुन बजारतिर पुग्ने हो। म त मर्छु कि क्या हो, थाकिसक्यो बोल्दा बोल्दै। मेरो भोइस पनि चेन्ज भइसक्यो गाइसहरू। तपाईँहरूले यो बेहुला बेहुली लिएर गइहाल्छ, भागिहाल्छ। हामी चाहिँ सिङ्गलै हुन्छ गाइसहरू, हामी सिङ्गलै मर्छु कि क्या हो। मलाई एकदम साह्रो छ, मलाई फुलसिमीले सम्झेको पनि छैन, म त मर्छु कि क्या हो। यो बेहुला भन्ने मान्छेले गएर बेहुली पाउँछ भनेर एक्लै लुक्दै लुक्दै हिँडिरहेछ। यसो सालीहरू मिलाइदिनु पर्यो बेहुलाको। ए बेहुला दाजु, हामीलाई पनि सालीहरू भन्नु पर्यो।
म उता पछाडि यहाँ चाहिँ हाम्रो जीवन दाईको घर आइपुग्यो गाइजहरू। तपाईँहरू देउसुरे, ल देउसुरे हामी भट्यायो भने त म देउसुरे भनिहाल्छ नि। जीवन दाई घरतिर आज यहाँ देउसुरे खेल्न आइपुगेछ ल। हामी त आऊ आउन। यता पुरा तिहारको धुमधाम भइरहेको छ गाइजहरू। हामी यस्तो छ। सो हामी यता गाउँघरको दाईहरूको घरतिर आइपुगेको। मुख्यमन्त्री र संसद मन्त्रीको भएन जाने बेला। होइन। आइयो चिसो खाइयो जानु। जीवन दाई पुरा अमला छोडेको छैन एउटा।
चिसो खाने कार्यक्रम छ है।
चिसोको भन्दा नि यो मान्छेहरूले त
लोकल
साथीहरूको घरमा तिहारमा खाना खाने ठाउँ।
देश
अर्को चाहिँ होइन नि,
होइन, ढाँटेर लोकल खाइरहेको छ, लोकल सब लोकल खाइरहेको छ यता। मैले चाहिँ चिसो हो यो सबै मिक्स गरेर लोकल खाइरहेको छ, ढाँटिरहेको छ यहाँ। यो भिडियो पनि भएर पुरा लोकलमा अरू जिउ मिसाएर खाइरहेको रहेछ।
ए
जीवन दाईको घरतिरै यहाँ आउँछ बाटो। आज हामी नुन बजारको दर्शन भइसकेको ठ्याक्क यो रोड आइपुग्यो।
हिँडेको थियो।
हाम्रो फोटो जाने भयो हजुर। ए जाँदैन।
आइहाल्छ है फोटो तिहारको एकदम दामी दामी फोटोहरू। कता जाने? पसल जाने पहिला।
कता जाने पहिला?
पसलमा जाउँ न, अनि खाजा साजा
पसल त बन्द छ, खुल्लै छ, ढोका खुल्लै छ, जाउँ न जाउँ।
बन्द खाइँदैन।
के गर्नु
पहिला उता गएर आउने।
पहिला यता आउनु न, यता आउनु।
खर्च? के गर्ने खर्च? उता पनि भेटिहाल्छ
ब्याकग्राउन्ड हेर्नुहोस् गाइजहरू, कति दामी भ्यू आइरहेको, बाटो त दामी दामी।
त्यो त्यहाँ पनि गइहाल्छ।
नुम बजारतिर देख्ने भ्यू हेर्नुहोस् त गाइजहरू, आउनु कति दामी छ। केटाहरू हेर्न एक लाइनमा हिँडेछ, फेरि डनहरू हिँड्दैछ अगाडि,
डनहरू हिँड्दैछ, डन आयो डन बन्द छ कि के छ हेरौँ न।
डनहरू एकदम। हामी मकाली हिमाल गएको है, तपाईँ मकाली हिमाल गएको कि नगएको? गएको। मकाली हिमाल जाने नजाने?
जाने जाने।
मकाली हिमाल जाने, त्यस पछाडि लाटले समाउने, ऊ के अरे मोमो दोकान जाने। दुईटाले पैसा निकालेकै छ, दुईटा अगाडि बढेको के भन्नु, एउटालाई पक्रियो लिएर जाने।
मन्त्री रूप भएर
जाँदैन
No, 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 no.
Makalu हिमाल चढ्न गएको है गाइजहरू हामी चाहिँ।
अनि त्यहाँबाट
मन्त्रीहरूको रूपमा हिँडेको हामी चाहिँ।
सबैभन्दा ठुलो
ठुलो बडाहरूको त अनि त्यत्रो फोन छ, फोनमा सेलरी नै चल्नु न बजारको भिड छ भनेर
पैसा हो नि त सबैभन्दा ठुलो पैसा हो नि त सबैभन्दा ठुलो। के गर्नु
सेलरीको सबैभन्दा तल्लो तहको मान्छेहरूलाई त्यस्तो
यति साह्रो चाहिँ भन्दै अब
टाढोको नजिक आज एकदम तिहारको बेला सबैजना टिका फुल माला लगाइरहेको छ गाइजहरू। यता नुम बजारतिर, नुम बजार एकदम सुनसान छ, सबैजना टिका लाउनुको लागि सबैजना तिहार मनाउनु कता कता जानुभएको छ, त्यही भएर पसलहरू सबै बन्द छ गाइजहरू। अनि यो मकालु गाउँपालिका चाहिँ पुरै सुनसान छ गाइजहरू।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो।
हामी चाहिँ यसो सुनसान मौकामा चाहिँ चौका हानेको। मकालु हिमालको काखैमा बसे, मकालु हिमालको काखैमा बसेको त यस्तै हावा खान्छ। मेरो छ त नमिल्ने मात्रै।
के किनिदिने मलाई? मलाई किनिदिने?
त्यो त केटीको ठुलो सानो हुन्छ केटाहरूको त। हो त्यस्तो हुन्छ, तर सानोबाट हुन्छ,
यो चाहिँ राम्रो हुन्छ। यो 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 यो
सानोबाट नि होला त केटाहरूको। यो सबै केटीको हो, केटाहरूको गलबन्दी हुन्छ, त्यो चाहिँ बोलाउन गलबन्दी लिने रे यहाँ भाइले चाहिँ। गलबन्दी लिने रे।
यो गलबन्दी होइन नि त।
यो त तल हो क्या, सानोमा छैन, अलिक सानो हुन्छ केटाहरूको चाहिँ। यसो कपडा पसलतिर यहाँ पनि तपाईँहरू कस्तो कस्तो कपडा चाहनुहुन्छ यतातिर।
अलिकति
जाडोको ज्याकेट आयो नि यता सायद त्यस्तै जाडोको उडी।
अलिक सानो
यो सर्टको चाहिँ कति मात्रै?
मैले अस्ति यस्तै चिसो तर होइन
यही त हो नि, यही हो कपडा, मतलब रङहरू हो कपडा, यही हो कपडा, यही हो क्या।
होइन,
17 लगाएको, दुई दिन नि टिकेन, दुई दिनमै गायब।
मेरो पनि ल्याएको छ छोरीले किनिदिएको।
यहाँ फोटो खिचेँ त्यति हो।
कसले लग्यो यस्तो लाउँदा भए?
को ल त्यो कम्पनीमा त सुकाएको थियो, एक दिनमा गायब। गलबन्दी यो त हाम्रो गुरुङ ड्रेसमा लाउनु दामी हुन्छ, तर अलिक सानो
यो चाहिँ कति यो बुट्टा भएको थियो?
होइन, यो अलिक घाँटीमा सबैले भेट्छ क्या।
पर्छ। यो त हाम्रो गुरुङ ड्रेसमा लगाउँछ नि।
छैन,
मेरो छ गलबन्दी नै। कति ठुलो छ यो? ठुलै छ।
सानोवाला त मफलर केटाको अलिक सानो हुन्छ,
मैले विदेश ल्याएको पनि क्या दामी थियो नि।
अँ अलिक सानो हुन्छ क्या केटाहरूको। मेरो अलिक सानो छ, हेर्नु घरमै छ मेरो।
यो अलिक ठुलोमा, यो ठुलोमा झन् झ्याप्पै आउँछ नि त घाँटीमा बाँध्दा।
नउ खालके कस्तो खालको भन्दा नि
धेरै लामो हो।
हुँदैन, लामो त आएको पनि यत्तिकै हुन्छ क्या,
यसरी लगाउने हो नि त, यो हुन्छ जाडोमा लगाउँदा त्यति ठुलो नै होइन नि त यो, सानो पनि धेरै टिक्लिक्कै हुन्छ।
टाढोलाई त हुन्छ, टाढो भए
कति यसको कति भन्नुभयो?
टक्कै हो यत्रो
यो डबल छ। कति भन्नुभयो अहिले?
750। त्यो अर्को यसको त्यो आधीवाला चाहिँ 500 450।
अलिक सानो हुन्छ नि त्यो।
त्यो चाहिँ सक्छ, त्यो चाहिँ सानो ठ्याक्कै भेट्छ होला भाइ यता।
त्यो हेरौँ न त।
अरे घरमा दुइटा थियो
मेरो त छ दिदीहरूले लगाइदिएको पोहोरको, तर यस्तो यस्तो खालको पनि छ सानो, तर गाउँमै छ, ड्रेसमा छ मेरो त, गुरुङ ड्रेसमा लगाउँछ कि हामीले।
कस्तो दामी छ। मैले विदेशमा ल्याएको, विदेशमा ल्याएको पनि क्या राम्रो।
कुन
त्योभन्दा यही राम्रो छ कि दुइटा बोक्ने?
चाहिँ यो राम्रो हुन्छ? यो कसलाई? आफूलाई हो भने यो ठिक छ।
यही राम्रो छ त्योभन्दा, त्यो सोल्टिनलाई यहाँ तल उसकै घर परिवार छ नि त, सायद होला।
तिमीलाई
यो अलिकति सानोबाट भनेको
केटाहरूको अलिक सानोबाट हुन्छ।
कस्तो धुलो छ त्यो घाँटी
जाडोमा त ठिकै हो, यो पनि लगाउँदा हुन्छ।
लेडिजलाई लाने
सपिङ चल्दैछ के पनि। यस्तो चप्पल यो डबली खालको नुनमा पाउँदैन क्या नि, यस्तो डबल खालको मलाई अलिक चाहिएको थिएँ।
म त के अरे म त्यो हिचकिचाउने कुरा आउँदैन, म सिधा भनिदिनु हो। हिचकिचाउने कुरा आउँदैन।
मैले अस्ति तपाईँलाई यहाँ भने 12 किलो यहाँ भने 1000 घटमा पाउनुहुन्थ्यो कि मैले तपाईँले ल्याएको थिएँ नि, तपाईँले ल्याएको
यो बेला चाहिँ सक्दैन।
आज सैलुन पनि बन्द रहेछ।
सब बन्द हुन्छ आज, यो त पसलै बन्द। हामी ठ्याक्कै मकालु हिमालको नजिक नजिक आएको छ गाई चोरी।
सबै बन्द छ आज दोकान बन्द
मकालु हिमालको नजिक छ।
दोकान सबै बन्द।
बुढो मान्छेले रोक्यो नि, म त हान्नु भनिरहेको। मकालु हिमाल, हामी मकालु हिमालको वरिपरि छ है गाईहरू। आज यसो मकालु हिमालको भ्रमण हाम्रो चाहिँ भ्यू त आमामा कति दामी हो पछाडितिर। वाउ कति दामी। मकालु हिमालमा त देउसे खेलेको छैन त हौ आज त।
चाबी पो लगाएको,
ला चाबी रहेछ नि, खुल्ला छैन।
चाबी लगाएको
ला आज मकालु हिमाल त बन्द पो छ त यार।
यतिकै
अब बाहिर बाहिर फोटो खिच्नु पर्ने,
12 कि मैले अस्ति दिएको त गाउँपालिका आउँछ।
उता खिच्नुपर्छ भ्यू आउँछ यतापट्टि। आमा भ्यू त कस्तो दामी आउँछ, फोटो चाहिँ कस्तो आउने।
यहाँको चाबी बदलेर राखेको।
ए कस्तो आउँदैछ? उसैबाट अर्को टिकटकवाला बनाउनु थाहा भयो, धेरै भयो। यहाँ टिकटक बनाएको।
भाइ
ओ सन्जय आउन।
गाइजहरू आज चाहिँ मकालु गाउँपालिकामा पुरा देउसे भैलो चलेर देउसे खेलिरहेको छ हामी चाहिँ। हाम्रो गाउँपालिका मकालु 5 लुम बजारतिर गाइजहरू हामी चाहिँ देउसे खेल्दैछौँ।
यो सानो सानो केटाकेटी पनि छ होला।
हजुरको घर
देउसुरे,
हजुरको घर
देउसुरे,
लक्ष्मी आँगन
देउसुरे,
टेक्नलाई आयौँ
देउसुरे,
सुनै
देउसुरे,
खोल्नलाई आयौँ
देउसुरे,
दाजु र भाइ
देउसुरे,
बाबा छोरी
देउसुरे,
साथी सङ्गी
देउसुरे,
दिदी र बहिनी
देउसुरे,
मिलेर आयौँ
देउसुरे,
डुल्नलाई आयौँ
देउसुरे,
खेल्नलाई आयौँ
देउसुरे,
को हो भन्ला
देउसुरे,
हिजो मान्ला
देउसुरे,
रोयो रातमा
देउसुरे, देउसुरे, देउसुरे,
घुम्नलाई आयौँ नाच्दै गाउँदै देउसिरे भन्दै हर
देउसुरे, देउसुरे,
हजुरको घर लक्ष्मी आँगन टेक्नलाई आयौँ
देउसुरे, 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 देउसुरे,
हिजो नमाने काटीको ग्राह पन्चाउनु होला पन्चाउनु होला भनेर आयौँ।
देउसुरे, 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 देउसुरे।
नाच्नु म भिडियो बनाउँछु। छिटो छिटो जान्न त्यहाँ।
होइन भयो।
खै झन्डा नै फरफरा छैन।